हुन्छ। यो कोशी महोत्सव भनेर हामीले यसपालि 5 वर्षको अवधिमा चाहिँ लाउन लागेको छौँ र यो चाहिँ हरियाली युवा क्लबले चाहिँ फर्स्टचोटि आयोजना गर्नुभएको छ। हरियाली युवा क्लबको अध्यक्ष हाम्रो सदाम मन्सुरी र सचिव चाहिँ हाम्रो के भन्छ अल्फेज र यता हाम्रो मेला कमिटीमा चाहिँ महेन्द्र दाई यहाँ भाइ हुनुहुन्छ।
नमस्कार।
र यो कोशी महोत्सवको उद्देश्य के हो भने यहाँको पर्यटकहरू मौल्याउँदै गएकोले हामीलाई यसलाई चाहिँ कसरी अगाडि बढाउने, यो कोशी टप्पुलाई चाहिँ कसरी अगाडि बढाउने, यसलाई कसरी हामीले नेपाल माझ र विदेश माझमा चिनाउने भन्ने उद्देश्यले लगाइएको छ। र यहाँको गाउँलेहरूलाई पनि एउटा इन्टरटेनमेन्ट होस्, यो वाक्क दिक्क भइसकेकोले जेनजी आन्दोलन के आन्दोलनले गर्दा गर्दा वाक्क दिक्क भएकोले यसलाई चाहिँ मेलामा चाहिँ हामीले एउटा इन्टरटेनमेन्टको रूपमा लिन गइरहेका छौँ। र यो आजको पत्रकार सम्मेलन चाहिँ भव्यताका साथ हजुरहरूले लेखिदिनु होला, छापी।
नमस्कार, म कोशी हरियाली युवा क्लबको अध्यक्ष सद्दाम मन्सुरी। हाम्रो यो नेपालको एउटा यस्तो गहना हो कि यो गहनाले हामीले वर्ल्डमै चिनाउनु पर्छ। यो कोशी टप्पु भन्ने हामीले वर्ल्डमा कसरी अगाडि बढाउने र यो हाम्रो नेपालमै भएको धेरैलाई थाहा छैन। त्यही भएर हामीले सबै क्लब मेम्बर मिलेर एउटा के भन्छ बसेर मिटिङ हामीले यस्तो महोत्सव लाउनुपर्छ, हामीलाई नि यहाँ फाइदा हुन्छ, हाम्रो के भन्छ पर्यटन भित्रिन्छ हाम्रो देशमा पनि र हाम्रै नेपालको पनि पर्यटन आएर हाम्रो ठाउँलाई विकासको रूपमा लिएर हिँड्नुपर्छ। अनि त्यो उद्देश्यले हामीले के भन्छ यहाँ कोशी महोत्सव नाम राखेर हामीले कोशी महोत्सव लाउन गइरहेछौँ। र यसमा के छ भने अहिले नेपालमा होइन वर्ल्डमै नपाइने के भन्छ वाटर बफेलो, जुन अर्ना हामी नेपालीमा भन्छौँ, त्यो अहिले वर्ल्डमै छैन यो प्रजातिको। त्यो पाउनु भनेको कोशी टप्पुमा मात्रै हो। बेङ्गाल फ्लोरिकन जस्तो चरा, बेङ्गाल फ्लोरिकन अब वर्ल्डमा नपाएर हामीलाई यहाँ के भन्छ नेपाली भाषामा खर मयुर भनिन्छ उहाँलाई, त्यो चरा हाम्रो कोशी टप्पुमा छ। अब यस्तो यस्तो प्राकृतिक र के भन्छ हामीले प्राकृतिकको then र हामीले यहाँ कोशी टप्पुमा बसे पनि यहाँ कोही लोकल पब्लिक र धेरैलाई थाहा छैन। त्यही अब हामीले यसलाई के गरी हुन्छ अगाडि बढाउँ त्यो उद्देश्य लिएर हामी यो महोत्सव लगाएर भित्र के भन्छ सफारी गरोस्, जङ्गल सफारी गरोस्, हाम्रो यहाँ सबै सुविधा छ, मेला पनि अवलोकन हुन्छ र यो कोशी टप्पुको भविष्य कसरी अगाडि र उज्यालो होस् त्यो उद्देश्यले हामीले यो कोशी महोत्सव लाउनको लागि हामीले तयारी गरेको। र यही 25 गतेदेखि हामीले यो के भन्छ कोशी महोत्सवको लागि हामीले यो मेला लगाएको। तर यसमा के छ भने अब आउँदो केही अधिवेशनको कारणले यो हाम्रो सरेको छ टाइम। 2 गते हामीले यहाँ उद्घाटन कार्यक्रम पनि राखेका छौँ र त्यो 2 गतेपछि चाहिँ हाम्रो उद्घाटन हुने रहेछ। तर अहिले जुन सांस्कृतिक कार्यक्रम छ त्यो अहिले चलिरहेको छ र त्यो सांस्कृतिक कार्यक्रमलाई भव्यपूर्ण बनाइदिनु हुन सबै जनालाई म यति भन्छु कि आउनुहोस्, कोशी टप्पुलाई हेर्नुहोस् र कोशी टप्पुलाई के भन्छ अलिक पर्यटन भित्रिने गरी तपाईँहरू आएर महसुस गरिदिनुहोस् र हामीलाई पनि एउटा welcome गर्ने मौका दिनुहोस्, यो म भन्न चाहन्छु। र हामीले गर्न खोजेको कामहरू जुन जुन उद्देश्य छ त्यो हाम्रो मनमै छ, त्यो यो महोत्सव सकाएर हामी अझै गर्नेछौँ, त्यो उद्देश्यले हामीले हिँडेका छौँ। र यहाँ अब आउनुहोस् तपाईँहरू, कुस्ती छ, जस्तो कि मदको कुवा छ, रोटेपिङ छ, बच्चाहरूको लागि धेरै रमाइलो गर्ने र धेरै इन्जोय गर्ने सामानहरू पनि छ, यहाँ आएर हेर्नुहोस्। र यही कोशी गाउँपालिका 3 वडा नम्बर 3 कोशी के भन्छ कोशी टप्पु वन्यजन्तु आरक्ष, कोशी टप्पु वन्यजन्तु आरक्ष गेटभन्दा लगभग 200 मिटर दक्षिण रहेको छ। यो ग्राउन्डमा आएर सबैजनाले अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यति म भन्दै म कोशी हरियाली युवा क्लबका अध्यक्षका रूपमा म तपाईँहरूसँग त्यो दुई शब्द यही टुङ्गाउँदै म आफ्नो अन्त गर्दछु। र हाम्रो के भन्छ सचिव साहब कोशी हरियाली युवा क्लबका उहाँसँग पनि दुई शब्द केही सोधिदिनु हुन म अनुरोध गर्दछु। हस् त, नमस्ते।
नमस्ते सम्पूर्णमा, म कोशी हरियाली युवा क्लबको सचिव। यो महोत्सव कोशी हरियाली युवा क्लबद्वारा लागेको हो र योभन्दा अगाडिको वर्ष पनि 2-3 वर्ष अगाडि पनि लागेको थियो र त्यतिखेर कोशी गाउँपालिका नै आयोजक भएर दुई पटक चाहिँ यो महोत्सव सफल गराउनु भएको थियो। र योचोटि हामी युवा क्लबद्वारा युवाहरूको काँधमा काँध जोडी युवाहरूलाई एक गरी हामी यो युवाहरूको बलमा यो क्लबद्वारा यो महोत्सव लगाएको हो। र यो महोत्सवमा विभिन्न किसिमका खेलका सामानहरू जस्तै कि मौतका कुवा, रोटीपिङहरू छ।
यहाँ यो कार्यक्रमहरू हुनै पर्थ्यो, हुनुपर्छ, किनकि यहाँ पर्यटक भित्राउनु पर्छ। पर्यटक एकदमै कम भयो। नयाँ ठाउँ नयाँ चाहिँ भन्नु पर्दैन, पुरानै ठाउँ हो कोशी टापु। जनावरहरू अनेक किसिमको हाम्रो पत्रकारजीहरूलाई सबै थाहा छ। अब मुलुक चाहिँ स्थानीय सरकार आयो, स्थानीय सरकार भयो, त्यस सरकारमा म पनि कार्यपालिका सदस्य। तर बाटोघाटो विकास निर्माण यही मुलुकको यही क्षेत्रको हाम्रा नेता ज्ञान बहादुर कार्की विकास निर्माण केही कतै कम भएन, धेरै कुराहरू भयो। तर कोशी टापुको लागि हामीलाई जो जति छ 8 वर्ष 10 वर्ष अगाडि त्यही छ। अब चाहिँ गाउँमै अल्झिए, गाउँबाट अब लगभग बाटोघाटोबाट फ्री भए, अब त्यति बाटोघाटो छैन। त्यसकारणले अब हजुरहरूले यो कोशी गाउँपालिका यो महोत्सव चाहिँ म युवा बाबु भाइ बहिनीहरूलाई, जेनजी भाइ बहिनीहरूलाई यो मुलुकमा एक दिनमा 24 घन्टामा 18वटा जेनजीबाट हाम्रो विद्यार्थी बाबुहरूले गोलीकाण्डबाट स्वर्गवास हुनुभयो। उहाँहरूको लागि म दुःखद व्यक्त गर्न चाहन्छु। आज त्यो विद्यार्थीहरू मुलुकको प्रधानमन्त्री, मुलुकको पाइलट बन्थ्यो, कोही ठुला बडा इन्जिनियर ओभरसियर बन्थ्यो, आज यो संसारबाट विदाई हुनुभयो। उहाँहरूको लागि हजुरहरूले सबैजना मिलेर दुःखको घडीमा उहाँहरूको यो घटनाहरू यो मुलुकमा नहोस्।
सञ्चालनमा आएको छ र अहिलेसम्म औपचारिक रूपमा यो कार्यक्रमको उद्घाटन नभए पनि औपचारिक रूपमा कार्यक्रम भव्य र सभ्यको हिसाबले चलिरहेछ र यो कार्यक्रम चलुन्जेल यो कार्यक्रम जुन मितिदेखि र अन्तिम मितिसम्म जुन तोकेको रहेछ 15 गतेसम्म, त्यो बिचमा यो कार्यक्रम समयमा उद्घाटन नभए पनि, कारणवश उद्घाटन नभए पनि हालसम्म उद्घाटन अगावै पनि औपचारिक कार्यक्रमहरू सुरु छ र सभ्य रूपमा, भव्य र शान्त रूपमा सञ्चालनमा आइरहेको हुनाले म धेरै खुसी छु र यहाँका स्थानीय युवा बुद्धिजीवी सबैलाई धन्यवाद दिन चाहन्छु।